हस्पिटलको रिपोर्ट है सर।
हजुर हजुर,
यहाँभन्दा अगाडि तपाईँले के थियो र?
मलाई प्रेसर र सुगर थियो यहाँभन्दा अगाडि।
हजुर
प्रेसर र सुगर हुँदाखेरि तपाईँको अब मैले हस्पिटल दबाई पनि खाइरहेको हो।
हजुर
हस्पिटल दबाई खाँदा पनि मेरो घट्दै घटेन प्रेसर र सुगर।
हजुर
प्रेसर र सुगर नघटेपछि मैले हेल्पी लिभिङको चाहिँ यो प्रोडक्टहरू युज गरेँ।
हजुर
प्रोडक्टहरू युज गरेको मैले अहिले 3 महिना लगभग भयो। 3 महिना अब यसले हुन्छ हुँदैन भन्ने मलाई एकदम शङ्का थियो।
हजुर
अनि मैले हिजो गएर रगत चेक गराएँ। रगत चेक गर्दाखेरि तपाईँको मेरो 250 सुरुमा थियो, त्यहाँ घट्दै नघट्ने हेर्नुहोस् बिहानको पिपी, त्यहाँबाट फास्टिङ थियो 225।
हजुर हजुर हजुर
अनि मैले 2.5 महिनापछि गएर यो औषधि प्रोडक्ट युज गरेर, हेल्पी लिभिङको प्रोडक्ट युज गरेर म 2.5 महिनापछि गएर तपाईँको त्यहाँ गएर चेक गर्दाखेरि मेरो तपाईँको ठ्याक्कै कति घट्यो भने 250बाट 180मा आयो।
हजुर हजुर हजुर।
यहाँ सुन्नुहोस् त, फास्टिङ मेरो रिपोर्ट है, यो चाहिँ पहिला रिपोर्ट हो।
यो तपाईँको रिपोर्ट होला। हजुर हजुर हजुर
यो पहिला रिपोर्ट 225 थियो पिपी है, यो आयो तपाईँको 140मा आयो।
हजुर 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 हजुर।
हेर्नुहोस्, यत्रो आकाश जमिनको फरक पऱ्यो है। त्यो भएको हुनाले मलाई चाहिँ यो हाम्रो प्रोडक्ट चाहिँ एकदम राम्रो लाग्यो, एकदम कन्टिन्यू खाइरहेको छु मैले।
तपाईँले कन्टिन्यू खाइरहनु भएको छ एकदम। तपाईँले खाइराख्नु भएको प्रोडक्टको नाम याद छ सर?
मलाई सबै याद छ। मैले नौनी खाइरहेको छु मैले, तपाईँको अर्को नौनी खाइरहेको छु, एलर्जी 9 खाइरहेको छु, अनि तपाईँको अर्को के भन्छ I support पनि लिइरहेको छु मैले।
भन्नुहोस् त। हजुर हजुर हजुर।
अनि अर्को तपाईँको I support, नौनी, एलर्जी 9, अनि तपाईँको फ्ल्याक्स ओइल छ, फ्ल्याक्स ओइल पनि खाइरहेको छु मैले, अनि क्रिम ओइल पनि खाइरहेको छु मैले।
हजुरको त्यो पोलिथिनमा पनि होला नि? हजुर हजुर हजुर
अनि यो खाएर चाहिँ मलाई एकदम राम्रो भएछ।
हजुर
मलाई विश्वास लागेको थिएन पहिला, अनि अहिले चाहिँ विश्वास लाग्यो मलाई, किनभने मैले हस्पिटल रिपोर्ट पनि ल्याएँ।
हजुर
हस्पिटल रिपोर्ट ल्याएर मैले एकदम विश्वास लागेको छ। मैले अरूलाई पनि भनेको छु यस्तो छ, यस्तो राम्रो छ, यो खानुहोस् भनेर अरूलाई पनि भनेको छु मैले, ल्याउनुहोस्।
हजुर हजुर हजुर।
यो फ्ल्याक्स ओइल भइहाल्यो, यो पनि खाइरहेको छु मैले।
फ्ल्याक्स ओइल भयो। हजुर
अब तपाईँको अर्को छ, ए हेर्नु निम पनि खाइरहेको छु मैले।
हजुर हजुर हजुर
अनि तपाईँको अर्को छ नौनी, यो बिहान बेलुका खाली पेटमा खाइरहेको छु मैले।
हजुर हजुर। एकदम एकदम।
अनि त्यहाँबाट अरू छ तपाईँको यो पनि फ्ल्याक्स ओइल हो।
हजुर हजुर
अनि तपाईँको अर्को छ यो क्रिम ओइल, यो पनि खाइरहेको छु।
हजुर हजुर। त्यो खाएर जे होस् तपाईँको स्वास्थ्यमा सुधार भयो।
एकदम सुधार भयो मलाई, एकदम 100% मलाई विश्वास।
हजुर ओके।
यो निम भइहाल्यो भने चाहिँ यो पनि।
त्यसो भए निम अब कन्टिन्यू खाइराख्नुहुन्छ र तपाईँले खाइरहेको प्रोडक्टहरू एलर्जी 9 र टक्क यसरी राख्नु भएको छ।
हजुर, अब अरू पनि मैले यहाँ पसलमा सजाएर राखेको छु। हजुर हजुर, सजाएर राखेको छु।
ठिक छ सर। अनि हजुरको नाम बताइदिनु होला।
अरू मान्छे, मेरो घर चाहिँ चितवन हो, मेरो नाम नारायण कुमार श्रेष्ठ हो।
हजुर
म अहिले चाहिँ काठमाडौँ एउटा सानो बिजनेस गरिरहेको छु। यो बिजनेसको साथसाथै म हेल्पी लिभिङमा पनि पार्ट टाइम जब जस्तो गरिरहेको छु। तर एकदम विश्वास छ मलाई चाहिँ, हजुरहरूले पनि गर्नुहोला भन्ने पूर्ण आशा गरेको छु।
हजुर। अनि हजुर रिटायरमेन्ट नेपाल प्रहरीको?
हजुर, म नेपाल प्रहरी रिटायरमेन्ट हो, तर नेपाल प्रहरीमा रिटायरमेन्ट भए पनि मेरो भविष्य त्यति राम्रो लागेन त्यतातिर। अहिले बुझ्दै जाँदाखेरि मलाई चाहिँ हाम्रो यो हेल्पी लिभिङमा चाहिँ एकदम राम्रो भविष्य देखेँ मैले, र यसकै लागि पछि परिरहेको छु र भविष्यमा सफल हुनेछु भन्ने मैले आश गरेको छु र पक्कै पनि एक दिन सफल हुनेछु र मेरो पछिका पिँढीहरूलाई पनि राम्रो हुनेछ भन्ने विश्वास गरेको छु। मैले यो प्रोडक्टहरू पनि सबै युज गरिरहेको छु।
ओके सर, धन्यवाद सर।
Thank you.